असाध्यै सुन्दर ठाउँ टक्सारमा हामी आइपुगेका छौँ। टक्सार बजार हो। अगाडि श्री पद्मा पानी लोकेश्वर रहेछ। यसरी पौराणिक ऐतिहासिक घरहरू पनि देख्न सक्छौँ भने यता शिवालय पनि देख्न सक्छौँ। हामी टक्सार बजार आइपुगेको अवस्था छ। सुन्दर स्थान, ऐतिहासिक पर्यटकीय प्राचीन बजार अगाडि हामी आइपुगेका छौँ। यस्तो छ सुन्दर, मासतिर सल्लाघारी रहेको छ। भोजपुर बजारबाट डाँडागाउँ हुँदै सल्लाघारी हुँदै आइपुगिने यो स्थान टक्सार बजार हो। यो ऐतिहासिक पर्यटकीय प्राचीन बजार टक्सार बजार। टक्सार बजार आज होलीको दिन रहेछ। होली पर्व यसरी मनाइँदैछ। होली पर्व यसरी मनाइन्छ। ल हेलो हाई, ल यसरी पर्व मनाइँदैछ भने यहाँ धारा तीन धारा रहेछ। यस्तो सुन्दर धाराहरू देख्न सकिन्छ भने अगाडि यसरी सुन्दर स्थान यशोधरा माध्यमिक विद्यालय पनि तपाईँ हामी देख्न सक्छौँ। यशोधरा माध्यमिक विद्यालय भोजपुर नगरपालिका वडा नम्बर 12 टक्सार भोजपुर भनिएको छ। यस्तो सुन्दर अवलोकन गर्न सकिन्छ। यहाँ अगाडि करुवा रहेछ। ल करुवा देख्न सकिन्छ। यो टक्सारको प्रसिद्ध करुवा। ल यसरी हामी करुवा देख्न सक्छौँ। करुवाले प्रसिद्ध भोजपुरको टक्सार बजार हो। ल यस्तो छ करुवा, तपाईँ पनि देख्न सक्छौँ। करुवा पार्क यस्तो छ। यसरी वरिपरि यसरी सुन्दर बनाइएको छ भने यतापट्टि छाँगाहरू बनाइएको रहेछ। सुन्दर दृश्यहरू हामी यसरी अवलोकन गर्न सक्छौँ। वरिपरिको दृश्य सुन्दर दृश्य देख्न सकिन्छ। ल यस्तो छ। अब यतापट्टि सरस्वती बाल उद्यान रहेछ। सरस्वती बाल उद्यान बन्द अवस्थामा रहेछ भने साँच्चीकै सुन्दर सरस्वती बाल उद्यान आज बन्द रहेछ। ल यस्तो सरस्वती बाल उद्यान, सुन्दर बाल उद्यान देख्न सक्छौँ अगाडि भने बन्द रहेछ, चाबी लागेको छ। र तपाईँहरूलाई बाहिरैबाट मैले चाहिँ अवलोकन गर्न भ्याएँ। यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ। यशोधरा माध्यमिक विद्यालयसँगै रहेको सरस्वती बाल उद्यान यस्तो किसिमको छ। सुन्दर रङरोगन गरिएको छ। अगाडि प्रतीक्षालय पनि हामी देख्न सक्छौँ। ल यस्तो किसिमको सुन्दर दृश्य देखाउँदै हामी यो टक्सार बजारमा छौँ। यो परापूर्वकालमा धेरै पहिले टक छाप्ने ठाउँ हो। यो टक छाप्ने ठाउँ टक्सार भनिएको छ। यहाँ चाहिँ पैसा छापिन्थ्यो धेरै परापूर्वकालमा। टक छाप्ने ठाउँ टक्सार हो भन्न चाहन्छु। यस्तो छ है टक्सार बजार बस्ती। यस्तो वरिपरिको दृश्य देखाउन चाहन्छु। वरिपरि यस्तो छ टक्सार बजार। टक्सार बजार यस्तो छ। हामी यो टक्सार बजारदेखि धेरै अलिकति तलतिर केही मिनटमै हामी भोजपुर एयरपोर्ट पनि पुग्न सक्छौँ है। भोजपुर एयरपोर्ट पुग्न सक्छौँ। ल हामी चाहिँ यता अगाडि जान्छौँ। ठ्याक्कै अगाडि जाँदाखेरि चाहिँ यहाँ टक्सारको पुरानो बजार हामी पुग्न सक्छौँ है त। यस्तो छ टक्सार बजार। ल साथीहरू, म मावाली घर प्रवेश गरेँ र एक्जिट हुँदैछु। र मेरो मावाली घरै यहाँ मावाली भाइ हुनुहुन्छ अनि दिनी हुनुहुन्छ। दिनीलाई दर्शन गरेर नमस्कार गरेर फर्किँदैछु। ल यस्तो छ टक्सार बजार, तपाईँ पनि देख्न सक्छौँ। सुन्दर टक्सार बजार यो। परापूर्वकालमा बाजे बराजु चेप्जूको पालामा यतातिर यो टक्सारमा चाहिँ टक छापिन्थ्यो। सरकारले टक छाप्ने ठाउँ यो प्रसिद्ध स्थान टक्सार हामी देख्न सक्छौँ। टक्सार अगाडि हामी भ्रमण गरिरहेको छौँ है त। ल यहाँ टक छापिन्थ्यो होइन हजुर? पहिला पैसा छाप्ने ठाउँ होइन त यो? कहाँ छाप्थ्यो हजुर?
यता अगाडि छ।
कहाँ छाप्ने ठाउँ छ हजुर?
यता उहाँबाट म धाराबाट यस्तो जानु अनि उहाँनिर मन्दिर छ।
ए मन्दिरमा अझै पनि मेसिन छ छाप्ने?
मेसिन त छैन, त्यो ठाउँ मात्रै छ।
के छ हजुर? ठाउँ मात्रै छ है।
हजुर।
कसको पालामा टक छापिन्थ्यो हजुर?
खै म त थाहा नै छैन।
हो जेस कथा सुन्नुभएको होला नि बाबुबाजेले भनेको कुरा।
सुन्नु त सुनेको छ।
हजुर ल हजुर, धन्यवाद है हजुर।
हुन्छ।
ल।
सुनिहाल्नुभयो साथीहरू, टक चाहिँ छाप्ने ठाउँ हो के। टक भन्नाले पैसा छाप्ने ठाउँ, पैसा छापिन्थ्यो। त्यसैले यो ऐतिहासिक ठाउँ प्राचीन बजार हामी भ्रमण गरिरहेको छौँ, अवलोकन गरिरहेको छौँ। खुसीको कुरा यही है साथीहरू। यो टक्सार बजारदेखि केही मिनट तलतिर झरेपछि हामी भोजपुर एयरपोर्ट पुग्न सक्छौँ र भोजपुर एयरपोर्ट हामी भोजपुरबाट चाहिँ काठमाडौँ कुनै पनि ठाउँ विराटनगर जान सक्छौँ। ल टक्सारमा टक छाप्ने ठाउँ चाहिँ अलिकति यो स्कुलदेखि उता पूर्वतर्फ छ भनियो, म त्यतातर्फ लाग्दैछु है त। भोजपुर टक्सार बजार नजिकै रहेको यो टक छाप्ने ठाउँतर्फ हामी जाँदैछौँ। ऐतिहासिक स्थान, परापूर्वकालमा टक्सारमा टक छापिन्थ्यो भनिन्छ नि। अहिले टक छाप्ने ठाउँ कस्तो छ, भग्नावशेष कस्तो अवस्थामा छ, हामी अवलोकन गरौँ है। सायद यतै होला टक छाप्ने स्थान। यस्तो रहेछ यो स्थान। ऐतिहासिक सुन्दर घरहरू देख्न सकिन्छ, पुराना र नयाँ घरहरू हामी देख्न सक्छौँ। शाक्यमुनि विहार हामी देख्न सक्छौँ। सायद यतै हुनुपर्छ टक छाप्ने ठाउँ स्थान। हामी यसरी अवलोकन गर्छौँ। ल यहाँ शाक्यमुनि विहार भोजपुर नगरपालिका वडा नम्बर 12 भनिएको छ। यता प्रवेश गरौँ है त। यस्तो रहेछ ऐतिहासिक पर्यटकीय स्थल, हामी यसरी देख्न सक्छौँ। बौद्ध स्तूप पनि हामी देख्न सक्छौँ, माने देख्न सक्छौँ। यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्न सक्छौँ है त। हामी यसरी अवलोकन गर्दै हामी टक छाप्ने ठाउँ खोजी गरिरहेका छौँ। परापूर्वकालमा पैसा छाप्ने ठाउँ कहाँ रहेछ त? केही न केही होला स्थान, र अहिले केही नभए पनि भग्नावशेष हुनसक्छ। हामी ऐतिहासिक स्थानको पहिचान गर्दै खोजी गर्दैछौँ। ल यस्तो छ। ल टक्सार बजारको पुरानो ऐतिहासिक घरहरू पनि हामी देख्न सक्छौँ। हामी यसरी जाउँ। यता एउटा बाटो रहेछ। हामी सडक हुँदै मन्दिर भएर हामी अगाडि सँगै रहेको टक छाप्ने ठाउँ भनिएको छ, हामी त्यतातर्फ हामी लाग्दैछौँ। ल यसरी जान सकिन्छ। हामी टक्सारमा रहेको टप, ल यसरी हामी जान सकिन्छ टक्सारमा रहेको। साथीहरू हामी यसरी जान सक्छौँ। टक छापिएको परापूर्वकालमा टक छापिएको स्थानमा हामी जान सक्छौँ। यसरी हामी अगाडि बढ्दै जाँदा मन्दिर भेटिने रहेछ। तपाईँ हामी सुन्दर मन्दिर देख्न सक्छौँ र मन्दिरसँगै घन्टी पनि छ र माने पनि देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ माने पनि छ, घन्टी पनि हामी देख्न सक्छौँ। धर्म सहिष्णुता अपनाइएको पाइयो, भाइचारा मेलमिलाप यसरी हरेक क्षेत्रमा अपनाउनु राम्रो हो। जाति धर्मको विषयमा मेलमिलाप हुनुपर्छ भन्ने मान्यता हो मेरो पनि। यसै अनुरूप म लागि परिरहेको छु। ल यस्तो किसिमको सुन्दर दृश्य हामी देख्न सक्छौँ। ल यो परापूर्वकालमा धेरै पहिले राणा मल्लकालतर्फ यो लिच्छवीकाल मल्ल राणाकालमा टक छापिएको, टक छाप्ने ठाउँ रहेछ यो। र यो भोजपुरको टक्सार टक छापिएको, पैसा छापिएको, पैसालाई टक भनिन्छ। ढिक्का, पैसाको मुन्द्रा, मोहर जे भने पनि पैसाको टक छापिने हुनाले टक्सार नामकरण भएको हो। त्यसैले टक्सार भनिन्छ। टक्सार यो स्थान चाहिँ पैसा छाप्ने ठाउँ रहेछ, सुरक्षित गरिएको रहेछ, बडो प्रिभेन्सन गरिएको रहेछ यसलाई। यसरी यो स्थानलाई चाहिँ सुरक्षित गरिएको पाइयो। ल तपाईँ हामी देख्न सक्छौँ यो ठाउँमा टक्सार महोत्सव भनिएको छ 2072, टक्सार महोत्सव 2072 भनेर यसरी स्तम्भ बनाइएको छ। टक्सार महोत्सव 2072 स्तम्भ हामी देख्न सक्छौँ। यो टक छाप्ने ठाउँ हुनाले चाहिँ यसरी स्तम्भ बनाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो टक छापिएको ठाउँ, परापूर्वकालमा टक छापिएको ठाउँ, टक छाप्ने, मुन्द्रा छाप्ने, पैसा छाप्ने ठाउँ स्थान हो यो। त्यो बेलामा परापूर्वकालमा छापिने ठाउँ, टक छापिने ठाउँ, मोहर पैसा छाप्ने ठाउँ हो। यस्तो किसिमको स्थान हामी देख्न सक्छौँ। टक्सार पैसा छाप्ने ठाउँ, यो स्थान यस्तो सुरक्षित गरेर राखिएको पाइयो। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थान टक्सार महोत्सव 2072 स्तम्भ बनाइएको रहेछ र यो स्थान चाहिँ टक्सारमा रहेको टक छापिएको ठाउँ हो। ल दर्शक साथीहरू, तपाईँ हामी आज यो भोजपुरमा रहेको टक्सार बजारमा छौँ। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् र नयाँ साथीहरूले सब्सक्राइब गर्न पनि नभुल्नु होला, मैसँग जोडिनु होला। र नेपालको पहाडी क्षेत्रमा रहेको पहाडको रानीको रूपमा चिनिने सुन्दर मनमोहक भोजपुर बजारसँगै रहेको टक्सार बजार ऐतिहासिक रूपले परिचित यो स्थान करुवाको नामले परिचित छ। करुवा प्रसिद्ध हो, करुवाले प्रसिद्ध टक्सार बजार, त्यसको साथसाथै भाँडाकुँडाले पनि प्रसिद्ध टक्सार बजार हो। र यो स्थानमा धेरै पहिले प्राचीन कालमा टक छापिन्थ्यो, त्यसैले टक्सार भनियो। र टक छाप्ने ऐतिहासिक स्थल अगाडि हामी उभिएको छौँ। तपाईँ देख्न सक्छौँ यो टक छाप्ने स्थान। टक छाप्ने स्थानमा अहिले पनि यसरी सुरक्षित गरी राखिएको पाइयो, जगेर्ना गरेर राखिएको पाइयो र केही भग्नावशेषहरू पनि देखिन्छ यता अगाडि पुराना। र यसरी वरिपरिको यहाँको सुन्दर दृश्य देखाउँदै र ऐतिहासिक स्थल भ्रमण गर्दै तपाईँहरूसँग पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।